यहाँहरू सबैलाई जय मसीह तथा नमस्कार। फेरि आज तपाईहरूको माझमा हामी परमेश्वरको जीवित वचन लिएर उपस्थित भइसकेका छौँ र आजको वचन सुन्न अगाडि म तपाईहरूको माझमा केही प्रश्नहरू राख्न चाहन्छु। जे कुरा तपाई गर्न चाहनुहुन्छ सायद गर्नुहुन्न र जे कुरा तपाई गर्न चाहनुहुन्न त्यही हामी गर्न पुग्दछौँ। किन मानिसको जीवनमा यस्तो हुन्छ होला? आज यी प्रश्नहरूको बारेमा हामी केही हेर्दैछौँ। कृपया हामीलाई अन्तसम्म सुनेर साथ दिनुहोला। धन्यवाद।
सबैलाई हाम्रो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह र हाम्रो शान्ति तिमीलाई को पडकास्टमा सबैलाई हार्दिक स्वागत छ। आशा छ तपाई दैनिक रूपमा हाम्रो प्रभु येशू ख्रीष्टको सङ्गतिमा हिँडिरहनु भएको छ र आत्मिकको भरपुरीमा तपाई उहाँको वचनमा अध्ययन गरिरहनु भएको छ। अहिले हामी फेरि रोमीको पुस्तकलाई अध्ययन गर्ने मौका हामी पाएको छौँ र आज हामी रोमीको पुस्तक 7 अध्याय र हाम्रो खण्ड चाहिँ 14 पददेखि 25 पदसम्म हुँदैछ। रोमीको पुस्तक 7 अध्यायको 14 पदबाट हामी पढौँ। किनकि हामी जान्दछौँ व्यवस्था आत्मिक छ, तर म चाहिँ शारीरिक छु र पापको हातमा बेचिएको छु। किनभने म जे गर्दछु सो म बुझ्दिनँ, किनकि जे म चाहन्छु त्यो म गर्दिनँ, तर जे म घृणा गर्दछु त्यही म गर्दछु। तर जे म चाहदिनँ त्यही गर्दछु भने व्यवस्था असल रहेछ भने म त्योसँग सहमत हुन्छु। तब त त्यो गर्ने चाहिँ म होइन रहेछु, तर पाप पो रहेछ जो म भित्र बास गर्दछ। किनकि म जान्दछु म भित्र अर्थात् मेरो शरीरभित्र कुनै असल कुरालाई बास गर्दैन, किनकि इच्छा गर्ने चाहिँ मसित हाजिर छ, तर जे असल छ त्यसलाई पुरा गर्न चाहिँ म पाउँदिनँ। किनकि जुन असल कुरा म चाहन्छु त्यो म गर्दिनँ, तर जुन खराब कुरा म चाहदिनँ त्यही म गर्दछु। अब जुन कुरा म चाहदिनँ त्यही गर्दछु भने त्यो गर्ने चाहिँ म होइन रहेछु, तर पाप पो रहेछ जो म भित्र बास गर्दछ। यसकारण जब म असल गर्ने इच्छा गर्दछु तब खराब मसित हाजिर हुन्छ। त यहाँ एउटा व्यवस्था म पाउँछु, किनकि भित्रको मानिस अनुसार परमेश्वरको व्यवस्थामा म आनन्दित हुन्छु, तर मेरो अङ्गहरूमा म अर्कै व्यवस्था देख्दछु जसले मेरो मनको व्यवस्थाको विरोधमा लडाई गर्छ र मलाई मेरो अङ्गहरूमा हुने पापको व्यवस्थाको वशमा लाउँछ। हाय, म कति अभागी मानिस, कसै मलाई यस मृत्युको शरीरबाट छुटकारा देला। हाम्रो प्रभु येशू ख्रीष्टद्वारा म परमेश्वरलाई धन्यवाद चढाउँछु। यसैले अब मनले चाहिँ म आफै परमेश्वरको व्यवस्थाको सेवा गर्दछु, तर शरीरले चाहिँ पापको व्यवस्थाको सेवा गर्दछु। हामी प्रार्थना गरौँ। प्यारो परमेश्वर पिता, आज यस सुन्दर दिनको लागि हामी तपाईँलाई धेरै धन्यवाद भन्न चाहन्छु। साँच्चै तपाईँ फेरि हामीलाई जीवन जिउनको लागि एउटा दिन थपिदिनु भएको छ, हामीलाई नयाँ सृष्टि बनाउनु भएको छ, हामीलाई स्वर्गको ढोका खोल्नु भएको छ, अनि यसमा हामी रमाउँछौँ। तर परमेश्वर, हामी कमजोर छौँ, हामी शरीरमै छौँ, अनि कहिलेकाहीँ हाम्रो भित्र मनको लडाई हामी बुझ्दैनौँ। परमेश्वर पिता, कृपया हामीलाई यस समयमा तपाईँको आफ्नै पवित्र र जीवित वचनद्वारा हामीलाई छुनुहोस् र हामीलाई दैनिक जीवनमा लगाउने खालको ज्ञान, प्रभावकारी ज्ञान हामीलाई दिनुहोस्, अनि यसैद्वारा हामी जीवन जिउएर तपाईँलाई महिमा दिन सक्छौँ। यो समय हामी तपाईँको हातमा सुम्पिदिन्छौँ। कृपया हाम्रो सबै सुन्ने साथीहरूको हृदयमा काम गर्नुहोस्, मलाई होच्याउनुहोस् र तपाईँको आफ्नै नाउँलाई महिमित पार्नुहोस्। येशू ख्रीष्टको नाउँमा आमेन। जब हामी प्रभु येशू ख्रीष्टलाई मुक्तिदाताको रूपमा ग्रहण गर्यौँ, तहिले नै हामी एउटा नयाँ लडाईमा प्रवेश गर्यौँ, जुन लडाई पहिलेदेखि हामी लडेको थिएनौँ। यो एउटा दैनिक सङ्घर्ष हो, अनि जुन सङ्घर्ष हरेक विश्वासीले महसुस गर्नुपर्ने हो। सो त्यसकारण म तपाईँलाई केही बुझाउन चाहन्छु, त्यही लडाईमा अनि त्यही सङ्घर्षमा तपाईँ एक्लै हुनुहुन्न। हामीले भर्खरै पढ्यौँ कसरी पावल प्रेरितले एउटा परिपक्व विश्वासीले पनि त्यो एउटै किसिमको लडाई महसुस गर्नुभएको थियो। यो हरेक विश्वासीको लागि यो त वास्तविकता हो, किनकि हरेक विश्वासी जसले हाम्रो प्रभु र परमेश्वरको वचनलाई प्रेम गर्छ अनि एकदमै गहिरो मनदेखि परमेश्वरलाई आज्ञा पालन गर्न चाहन्छ र एकदमै गहिरो मनदेखि उहाँलाई खुसी पार्न चाहन्छ, यो साँच्चै एउटा वास्तविकता हो। हामी परमेश्वरको कुरालाई मान्न चाहन्छौँ, परमेश्वरलाई आज्ञा पालन गर्न चाहन्छौँ, तर कहिलेकाहीँ हामी यस्तै पाउँछौँ, जे कुरोमा गर्न मन लाग्दैन म गर्दैछु, हामी थाहा पाउँछौँ। अनि पावल प्रेरितको लागि यो उसको आफ्नै जीवनमा एउटा सङ्घर्ष पनि थियो। पावल प्रेरित एउटा परिपक्व विश्वासी हुनुहुन्थ्यो अनि परमेश्वरले उहाँलाई अन्य जातिहरूको माझमा एउटा ज्योति हुनलाई नियुक्त गर्नुभएको थियो। तर पावलले उहाँको कमजोरीहरूको बारेमा स्पष्ट थाहा पायो। अनि खास त्यो एउटा चिनारी हो। कस्तो खालको चिनारी हो? साँच्चै उहाँ परमेश्वर हाम्रो प्रभु येशू ख्रीष्टसँग नजिक सम्बन्धमा हिँड्दै हुनुहुन्थ्यो। किनकि जति नजिक हामी येशू ख्रीष्टमा हामी आउँछौँ, त्यति धेरै हाम्रो आफ्नै कमजोरीहरू हामी राम्रोसँग हामी बुझ्न सक्छौँ। किनकि हामी उहाँको पवित्रताको बारेमा हामी जान्न थाल्छौँ, उहाँको शुद्धता, उहाँको प्रेम, यी सबै कुरा हामी बुझ्छौँ। अनि त्यसपछि जब हाम्रो आफ्नै गुणहरू, हाम्रो आफ्नै व्यवहारसँग हामी तुलना गर्छौँ, हाम्रो पाप चाहिँ एकदमै सजिलै र चर्लङ्ग देख्ने हामी देख्न सक्छौँ। मसँग पहिलो कोरिन्थीको पुस्तक 15 अध्यायको 9 पद पल्टाउनुहोस्। किनकि म प्रेरितहरूमध्ये सबैभन्दा सानो हुँ। म प्रेरित बनिनै लायकको छैन, किनकि मैले परमेश्वरको मण्डलीलाई सताएँ। पावल प्रेरितले आफूलाई हेर्नुभयो अनि मूल्याङ्कन गर्दा उहाँलाई यसरी स्वीकार गर्नुभयो, सबै प्रेरितहरूमध्ये म सानो छु। खास प्रेरित बन्नलाई म लायकको छैन, किनकि मैले मण्डलीलाई सताएँ। खास हरेक मान्छेले, हरेक विश्वासीले पहिला आफैलाई मूल्याङ्कन गर्नुपर्ने हो। अनि जब हामी आफैलाई परमेश्वरसँग हामी तुलना गर्छौँ, हामी केही स्वीकार गर्नुपर्छ कि म सबभन्दा सानो हुँ। एफएसीको पुस्तक 3 अध्यायको 8 पद हामी अर्कै खण्ड पावल प्रेरितबाट हामी पढ्न सक्छौँ। पवित्र जनहरूमध्ये जो सबैभन्दा सानो छ, त्योभन्दा सानो म हुँ। मलाई त्यो अनुग्रह दिएको छ अन्य जातिहरूका बीचमा ख्रीष्टको खोजेर नसकिने धनको प्रचार गरून् भनेर। पावलले आफूलाई यसरी भन्नुभएको छ, म सबभन्दा सानो मान्छे हुँ। अनि हाम्रो खण्डमा भएको पद चाहिँ 15 पद अनुसार हामीले केही बुझ्न सक्छौँ कि साँच्चै पावलले पापलाई घृणा गर्ने व्यक्ति हुनुहुन्थ्यो। 15 पद हामी पढौँ। किनभने म जे गर्दछु सो म बुझ्दिनँ, किनकि जे म चाहन्छु त्यो म गर्दिनँ, तर जे म घृणा गर्दछु त्यही म गर्दछु। पावल प्रेरितलाई पापलाई पचाउने अनि पापमा डुब्ने मन लागेन, त्यसलाई घृणा गर्नुभएको थियो। अनि उहाँलाई 19 र 21 पद अनुसार हामी केही देख्नेछौँ, उहाँ साँच्चै धार्मिकतालाई माया गर्नुभयो। 19 पदले यसरी भन्छ, किनकि जुन असल कुरा म चाहन्छु त्यो म गर्दिनँ, तर जुन खराब कुरा म चाहदिनँ त्यही म गर्दछु। असल कुरा गर्न मन लाग्यो पावललाई। 21 पद हेर्नुहोस्, यसकारण जब म असल गर्ने इच्छा गर्दछु तब खराब मसित हाजिर हुन्छ, त यहाँ एउटा व्यवस्था म पाउँछु। सो अहिले उहाँ के हुन्छ, उहाँ असल गर्ने इच्छा छ, उहाँको असल गर्ने इच्छा छ। 22 पदमा के देखाउँछ हामीलाई, साँच्चै उहाँ परमेश्वरको यो व्यवस्थामा आनन्दित हुनुहुन्छ। 22 पद यसरी लेखेको छ, किनकि भित्रको मानिस अनुसार, त्यो भनेको उहाँको सबभन्दा गहिरो सत्य आफै, भित्रैको मानिस अनुसार परमेश्वरको व्यवस्थामा म आनन्दित हुन्छु। अनि उहाँ 25 पदमा परमेश्वरलाई धन्यवाद चढाउनुहुन्छ। हाम्रो प्रभु येशू ख्रीष्टद्वारा म परमेश्वरलाई धन्यवाद चढाउँछु, यसैले अब मनले चाहिँ म आफै परमेश्वरको व्यवस्था सेवा गर्दछु। त्यही उहाँको इच्छा थियो। यहाँ हामी एउटा नयाँ विश्वासीको उदाहरण हामी देख्दैनौँ। साँच्चै पावल प्रेरित एउटा परिपक्व विश्वासी हुनुहुन्थ्यो, आत्मिक रूपमा बढ्दै हुनुहुन्थ्यो। अनि उहाँको दैनिक सङ्घर्षको वास्तविकता राम्रोसँग बुझ्न सक्नुभयो। यदि तपाईँ आत्मिक रूपमा बढ्दै हुनुहुन्छ, एउटा परिपक्व विश्वासी हुनलाई हामी पावल प्रेरित जस्तै हौँ। जुन खण्ड अहिले हामी पढ्दैछौँ त्यो केही देखाउँछ, यो एउटा परिपक्व विश्वासी हो, जसो उसको आफ्नै गलतहरू, उसको आफ्नै पापहरू स्वीकार गर्न हाजिर छ, ढाक्न कोसिस गर्दैन, लुक्न कोसिस गर्दैन, त्यसलाई घृणा गर्छ, तर असल कामलाई पछ्याउन कोसिस गर्छ। अस्थायी रूपमा हामी यस संसारमा हामी जीवन जिउँदैछौँ। मृत्यु नआउन्जेल हामी यहाँ यस धरतीमा हामी बस्छौँ। अनि हामी एउटा शरीर अनि रगत, एउटा मासु अनि रगतले बनाएको शरीरमा हामी बस्छौँ। अनि हामी यस संसारको अवस्था अनुसार जीवन जिउनु पर्ने हो। मतलब भनेको यस संसार श्रापित भएको छ अनि त्यही कारण हाम्रो शरीर पनि त्यही श्रापभन्दा मुनि पनि छ। हाम्रो पहिला जमाना अनुसार हामी आदम, हाम्रो पहिला बुवाको छोरा र छोरीहरू हौँ। आत्मिक रूपमा हामी परमेश्वरको सन्तानहरू हौँ। त्यो हाम्रो दोस्रो जमाना अनुसार। आत्मिक रूपमा हामी मृत्युदेखि जीवनसम्म सरिसकेको छौँ। हामी अन्धकारदेखि ज्योतिसम्म हामी सरेको छौँ। हामी पापबाट हामी धार्मिकतासम्म हामी सरिसकेको छौँ। परमेश्वरको दृष्टिमा जब उहाँ हामीलाई हेर्नुहुन्छ, हामी मुक्ति पाइसकेपछि, येशू ख्रीष्टको बलिदानमाथि विश्वास गरिसक्नु भएपछि उहाँ हाम्रो पापलाई देख्न सक्नुहुन्न, तर त्यसको सट्टामा उहाँ येशू ख्रीष्टको छराएको रगत देख्नुहुन्छ, हाम्रो पाप देख्नुहुन्न। भए तापनि अहिलेसम्म हाम्रो भौतिक शरीरमा बस्नुपर्ने हो केही समयको लागि। पावलले फेरि यो सङ्घर्ष हाम्रो आत्मा अनि हाम्रो शरीरको विरुद्ध गलातीको पुस्तकको 5 अध्याय अनि 17 पदमा फेरि व्याख्या गर्नुहुन्छ। किनकि शरीरले आत्माको विरुद्धमा अभिलाषा गर्दछ र आत्माले शरीरको विरुद्धमा, अनि तिमीहरू जे इच्छा गर्दछौ ती कुराहरू गर्न नसक भनेर यिनीहरू एक अर्काको विरुद्धमा छन्। यो एउटा परिपक्व क्रिस्चियनको जीवन हो। पावल प्रेरितले यो एउटै लडाई जसरी आज हामी लड्दैछौँ लड्नु भएको थियो। अब हामी अझै विस्तृत रूपमा हामी हेर्छौँ, नजिक हामी जान्छौँ हेर्नलाई। जब पावल प्रेरितले उहाँको जीवनको बारेमा कुरो गर्नुभयो, यही खण्डमा 7 अध्यायको खण्डमा उहाँले मुक्ति पाउनुभन्दा अगाडिको जीवन एउटा गवाही दिनुहुन्छ। अनि त्यसपछि उहाँ मुक्ति पाइसकेको जीवनको बारेमा पनि एउटा गवाही दिनुहुन्छ यही खण्डमा। अनि जब उहाँले मुक्ति पाउनुभन्दा अगाडिको जीवनमा कुरो गर्नुहुन्छ, व्याकरण हामी हेर्छौँ, उहाँ भूतकालमा कुरो गर्नुहुन्छ र अहिले हामी त्यो पदहरू हामी हेरौँ। 9 पद हाम्रो 7 अध्यायमा हामी हेरौँ। किनकि म एकपल्ट व्यवस्था बिना जिउँदो थिएँ, तर जब आज्ञा आयो तब पाप जाग्यो र मरे। सो अहिले उहाँले वर्तमान कालको व्याकरण उहाँले प्रयोग गर्नुहुन्न, तर उहाँ चाहिँ भूतकालको रूपमा उहाँले लेख्नु भएको थियो। अनि उहाँ जुन शब्द उहाँले भन्नुभयो, जिउँदो थिए अनि पाप जाग्यो र म मरे, यी सबै भूतकालमा भएको कुरोहरू। त्यसपछि हामी 10 पद हामी देख्न सक्छौँ, जुन आज्ञा जीवनका निम्ति दिएको थियो त्यसलाई मैले मृत्युको कारण भएको भेटाएँ, किनकि यस आज्ञाद्वारा पापले मौका छोपेर मलाई धोका दियो र यसद्वारा मलाई मार्यो। यसकारण व्यवस्था पवित्र छ र आज्ञा पनि पवित्र, न्यायपूर्ण र असल छ। 12 पदमा उहाँले काललाई परिवर्तन गर्नुहुन्छ। अनि अहिले उहाँ जुन कुरा सधैँभरि यस्तै हुन्छ, उहाँले वर्तमान कालमा उहाँलाई कुरो गर्नुहुन्छ। उहाँ व्यवस्था पवित्र छ र आज्ञा पनि पवित्र, न्यायपूर्ण र असल छ लेख्नु भएको छ। 13 पद उहाँलाई यसरी लेख्नुहुन्छ, तब के जे असल छ त्यहीमा मेरो लागि मृत्यु बन्यो त? कदापि होइन, तर पापले आफू पाप नै देखा परोस् भनेर जे असल छ त्यहीद्वारा ममा मृत्यु उत्पन्न गरेको थियो, आज्ञाद्वारा पाप जान्दै पाप माया बनोस् भनेर। फेरि उहाँ त्यहाँ 13 पदमा तपाईँले देख्न सक्नुहुन्छ, उहाँ भूतकालको बारेमा लेख्नुहुन्छ। र अहिले 14 पददेखि उहाँको भित्री मनको सङ्घर्षको बारेमा कुरो गर्न थाल्नुहुन्छ। अनि उहाँ कुन कालमा लेख्नुहुन्छ हामी हेर्छौँ। किनकि हामी जान्दछौँ व्यवस्था आत्मिक छ, तर म चाहिँ शारीरिक छु र पापको हातमा बेचिएको छु। सो हेर्नुहोस्, उहाँ कुन कालमा लेख्नुहुन्छ? वर्तमान कालमा, होइन? म शारीरिक छु लेख्नु भएको छ अनि पापको हातमा बेचिएको छु, त्यसरी रूपमा मलाई लेख्नुहुन्छ। अनि त्यही हामीले यसबाट के बुझ्न सक्छौँ, उहाँ येशू ख्रीष्ट पाउनु भए तापनि अनि उहाँ मुक्तिको बाटोमा हिँड्दै हुनुहुन्थ्यो भए तापनि उहाँको शरीर अनि उहाँको आत्माको बिचमा त्यही समयमा एउटा लडाई लड्दै थियो।
यही भनेको पावल प्रेरितको क्रिस्चियन जीवनको बारेमा एउटा साक्षी हो। अब हामी दुईटा स्वभावहरूको बारेमा हामी कुरो गर्छौँ। पुरानो स्वभाव चाहिँ हाम्रो पापको स्वभाव हो, जसै हामी आरम्भबाट हामी पायौँ। रोमीको पुस्तक अनि 5 अध्यायबाट हामीले त्यो सिकिसकेको छौँ। तर हाम्रो नयाँ स्वभाव जो पवित्र आत्माबाटको हुन्छ, अनि त्यही हामीभित्र अहिले हुनुहुन्छ यदि हामी विश्वासी छौँ भने। अनि त्यो नयाँ स्वभाव अझै राम्रोसँग बुझ्नको लागि म पहिलो पत्रुस अनि 1 अध्यायबाट एउटा उदाहरण देखाउन चाहन्छु। सो कृपया यदि तपाईँको बाइबल छ भने मसँग पहिलो पत्रुसको पुस्तक 1 अध्यायको 23 पद पल्टाउनुहोस्। कतिपटक विश्वासीहरूले राम्रोसँग हाम्रो पुरानो स्वभाव, हाम्रो पापको स्वभावको बारेमा हामी थाहा पाउँछौँ, तर हाम्रो नयाँ स्वभावको बारेमा हामी अलिकति ज्ञानमा कमजोरी छौँ। अब हामी यही पदलाई अध्ययन गरौँ। यसरी लेखेको छ, किनकि नाश हुने होइन तर नाश नहुने बिउबाट परमेश्वरको जिउँदो र सधैँभरि रहने वचनद्वारा तिमीहरूले नयाँ जन्मन पाएको छौ। सो अहिले हाम्रो पहिलो जन्मन अनुसार जुन बिउ हाम्रो बुवाबाट हामी पायौँ, त्यसमा हामी पनि एउटा पापी स्वभाव हामी पायौँ, अनि त्यो नाश हुने खालको कुरो हो। एक दिन हामी मरिसकेपछि हाम्रो जिउ कुहिन थाल्छ, अनि त्यसलाई गनाउन थाल्छ, अनि त्यसलाई गाड्नुपर्छ अथवा जल्नु पर्ने हो। तर यहाँ यही पद अनुसार हामी एउटा नयाँ अर्कै जन्म हामी पाएको छौँ। अनि त्यो एउटा नाश हुने कुरोबाट होइन, तर नाश नहुने बिउबाट परमेश्वरको आफ्नै जिउँदो र सधैँभरि रहने वचनद्वारा हामी नयाँ जन्मन हामी पाएको छौँ। म तपाईँलाई भन्न चाहन्छु, जे कुरो परमेश्वरले गर्नुहुन्छ उहाँ 100% असल गर्नुहुन्छ। मानव जातिहरू जब हामी हाम्रो भौतिक शरीरमा बच्चाहरू जन्मिन्छ, त्यहाँ कहिलेकाहीँ अपाङ्ग जन्मिन्छ, कहिले पनि मान्छे अन्धो भएको हुन्छ, कहिले विभिन्न समस्याहरू हाम्रो शरीरमा हुन सक्छ, होइन त? म पनि चस्मा लगाउनु पर्छ है, मेरो आँखाहरू कमजोरी छन्। तर हाम्रो नयाँ जमाना जो पवित्र आत्मा गर्नुहुन्छ भित्र, त्यो पुरै शुद्ध छ, 100% काम लाग्ने हो। अनि त्यो नाश नहुने बिउबाट हो, परमेश्वरको आफ्नै पवित्र वचनबाट हो। अनि खास जब पवित्र आत्माभित्र हामी बास गर्नुहुन्छ, त्यसले हामीलाई न्याय बनाइदिनुहुन्छ। त्यो हाम्रो सत्य आफै हो। 24 पद हामीले पनि पढ्छौँ यो एउटै खण्डमा, किनकि सबै प्राणी घाँस जस्तै हो र मानिसको सबै महिमा घाँसको फुल जस्तै। घाँस ओइली जान्छ र त्यसको फल झरिहाल्छ, तर प्रभुको वचन सदा सर्वदा रहिरहन्छ। अनि वचन यही नै हो जो सुसमाचारद्वारा तिमीहरूलाई प्रचारिएको छ। हामी परमेश्वरको आफ्नै सुसमाचारलाई सुनेर, त्यो भनेको उहाँको आफ्नै वचन हो, अनि पवित्र आत्माको प्रेरणाद्वारा हाम्रो हृदयमा कायल पर्यो, अनि त्यसलाई हामी ग्रहण गर्यौँ। अनि जब ग्रहण गर्ने बित्तिकै, विश्वास गर्ने बित्तिकै परमेश्वर एउटा नयाँ जन्मन हाम्रो आत्मामा उहाँले गर्नुभएको, अनि त्यो हामीलाई एउटा सत्य नयाँ आफै दिनुभएको छ, जुन कुरा अनन्तको लागि रहन्छ, जुन कुरा कहिले पनि नाश हुने छैन। अनि त्यो भनेको हाम्रो सत्य आफै। हाम्रो शरीर एउटा अस्थायी कुरो हो, स्थायी होइन। त्यसलाई मर्छ, त्यसलाई गनाउन थाल्छ अनि धुलोमा बदली हुन्छ। तर हाम्रो आत्मा चाहिँ जो परमेश्वरले हामीलाई नयाँ गरी जन्माइदिनुहुन्छ, त्यो कहिले पनि नाश हुने छैन। अनि वास्तविकमा क्रिस्चियन साथीहरू, त्यही हाम्रो सत्य आफै हो। अनि जब हामी यस लडाई हामी लड्दैछौँ अनि हामी के भन्दैछौँ, ल म कति अभागी मान्छे, मैले किन त्यो गरेको आज, मैले त्यो गर्नु हुँदैन थियो, म विश्वासी हुँ, त्यो नराम्रो हो। हो, त्यो कायल पर्ने एउटा असल काम हो, हामी पापबाट अझै पश्चातापी हुनलाई अनि असल व्यवहार गर्नलाई। तर एउटा कुरो म तपाईँलाई सम्झाइदिन चाहन्छु, जसै पावलले स्पष्टसँग बुझ्नु भएको थियो, त्यो पापी स्वभाव तपाईँको सत्य आफै होइन, त्यो एउटा अस्थायी कुरो हो अनि त्यो बितेर जान्छ। तर तपाईँको सत्य आफै कुरो भनेको जुन आत्मा जसै परमेश्वर तपाईँलाई नयाँ जमाना दिनुभएको छ, अनि त्यही अनुसार हामी हेरौँ। पहिला हामी नयाँ जमाना पाउनुभन्दा अगाडि हामी पाप गर्ने अथवा पापबाट भाग्ने अनि पापबाट अलग्गै जीवन जिउने खास हामीसँग क्षमता थिएन, किनकि हामी पापको दास थियौँ। तर अहिले छैन, हामीसँग क्षमता छ। अनि कारण के छ? किनकि हाम्रो सत्य आफै नयाँ भएको छ। फेरि हाम्रो मुख्य खण्ड हामी हेरौँ अनि केही उदाहरणहरूले हामी आजको प्रवचन हामी समाप्त गरौँ। हामी 16 पदबाट हामी पढ्छौँ, तर जे म चाहदिनँ त्यही गर्दछु भने व्यवस्था असल रहेछ भने म त्यससँग सहमत हुन्छु। तब त त्यो गर्ने चाहिँ म होइन रहेछु, तर पाप पो रहेछ जो म भित्र वास गर्दछ। हेर्नुहोस्, पावलले स्पष्ट बुझ्नु भएको थियो, मेरो सत्य आफै त्यो पाप गर्दैन, त्यो पाप एउटा छुट्टै काम हो जसै मेरो सत्य आफैसँग जोडेको छैन। अनि खुसीको खबर के छ? यदि हामी साँच्चै येशू ख्रीष्टको बगाएको रगतमा माथि विश्वास गरेको छौँ, उहाँको मृत्यु, उहाँको गरिनु र उहाँको बौरिउताइमाथि विश्वास गरेको छौँ, परमेश्वर मात्र त्यो नयाँ आफै देख्न सक्नुहुन्छ न्याय गर्नलाई। परमेश्वर हामीलाई त्यही काम, येशू ख्रीष्टको काम अनुसार हामीलाई हेर्नुहुन्छ। अनि त्यो पुरानो कुरा बितिसक्यो र पापको क्षमा भइसक्यो। यसमा सत्य जीवय, यसमा सत्य विजय छ। अनि आशा के छ तपाईँ त्यो विजयमा जिउन सक्नुहुन्छ र जिउँदै हुनुहुन्छ। अब आउने हप्तामा हामी अझै यो विषय रोमीको पुस्तक 7 अध्यायलाई सकेर अनि 8 अध्यायलाई हामी अध्ययन गर्नेछौँ। आशा छ तपाईँ फेरि हाम्रो पडकास्टलाई अध्ययन गर्नुहुन्छ, सुन्नुहुन्छ। यदि तपाईँको कुनै कमेन्ट्स अथवा तपाईँहरूको कुनै प्रश्नहरू छ भने कृपया हामीलाई लेखिदिनुहोस्, पठाउनुहोस्। हाम्रो छुट्टै फेसबुक पेज छ, इमेल एड्रेस पनि छ। हामी तपाईँबाट सुन्न चाहन्छौँ। अनि यदि तपाईँको कुनै प्रार्थना विषयहरू पनि छ, हामी तपाईँको लागि पनि प्रार्थना गर्न चाहन्छौँ। अब हामी प्रार्थना गरौँ। प्यारो परमेश्वर पिता, म तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु यो समयको लागि। अनि साँच्चै तपाईँ हामीलाई नयाँ जमाना दिँदाखेरि कति अचम्म काम गर्नुभएको छ। तपाईँ हामीलाई एउटा पुरै नयाँ आफै, एउटा नयाँ सत्य मान्छे हामीलाई दिनुभएको छ। अनि हो, जब हामी गलत गर्छौँ, हामी सम्झाउनु पर्ने हो, त्यो मेरो शरीरको पाप हो अनि मेरो सत्य आफै तपाईँमै छ अनि त्यही अनुसार मैले हिँड्नुपर्छ। कृपया हामीलाई यसमा सहायता गर्नुहोस् अनि यस आत्मिक लडाइँमा विजयी हुनलाई सहायता गर्नुहोस्। यस बाँकी दिन हामी तपाईँको हातमा सुम्पिदिन्छौँ, येशू ख्रीष्टको नाममा, आमेन। सुन्नलाई धन्यवाद। सबैलाई जय मसीह।
हामीलाई आशा छ आजको प्रवचनबाट तपाईँले धेरै मात्रामा आशिषहरू पाउनुभएको छ र तपाईँलाई अझै यस वचनबारे केही प्रश्नहरू छन् होला भने कृपया हामीलाई फेसबुक मार्फत पनि भेट्न सक्नुहुन्छ अथवा हामीलाई सन्देश पठाउन चाहनुहुन्छ भने हाम्रो इमेल ठेगाना यस प्रकार छ, shantitimilai@sanchoshantiministries.org, shantitimilai@sanchoshantiministries.org अथवा हामीलाई फेसबुक मार्फत भेट्न सक्नुहुन्छ, शान्ति तिमीलाई पडकास्ट भनेर सर्च गर्नुहोला। धन्यवाद।